काठमाडौँका केवल 10% मात्र नागरिकहरू यो सिंहदरबार घेर्छौँ भनेर एक दिन सबैले काम छोडेर सिंहदरबार घेर्न आयो भने कसले थेग्न सक्छ?
आउँछन्।
कुलमान घिसिङलाई हटाएर कस्ता पात्र ल्याउँदैछन् ल हेर्नुहोस् त। अर्जुन कार्की, जसको नाममा अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धानमा त्यो तिरपाल खरिद प्रकरणमा भ्रष्टाचार हुन्, अनियमितता गरेका छन् भनेर उनको नाममा अहिले पनि मुद्दा परिरहेको छ। कतिसम्म सहने क्या, कतिसम्म सहने? यो राज्यले दिनदिनै घटनामाथि घटना, काण्डमाथि काण्ड रचेको रचै गर्ने, इतिहास रचेको रचै गर्ने, अनि हामी जनता त टुलु टुलु हेरेर बस्दिने। तिम्रा निरङ्कुश प्रवृत्तिलाई हामीले स्वीकार दिनुपर्ने। हामी जनता हो, दास होइन नि। तिमीले जे भन्यो त्यही मान्नलाई तिम्रा कार्यकर्ता पनि होइन। अनि हामी चाहेको खण्डमा तिम्रो सिंहदरबारको बास एक मिनट पनि लम्बाउन सक्दैन, बालुवाटारको बास एक मिनट पनि लम्बाउन सक्दैन, सांसद भवनको बास एक मिनट पनि लम्बाउन सक्दैन। यसर्थ नागरिकलाई असन्तुष्ट हुने र नागरिकलाई क्रोधित हुने काम निरन्तर जुन किसिमले यो सरकारले बढाइरहेको छ, यो तत्काल रोक्नुपर्छ। रोकिएन भने तिम्रा जीवन रोकिन सक्छन्। कुलमान घिसिङलाई हटाएर उनीभन्दा सक्षम अब्बल प्रशासक आउने हो भने हामी सडकमा किन उत्रिन्थ्यौँ हजुर? राज्यले गरे दिएका गलत निर्देशनहरू मान्न पर्ने कुन कानुन, कुन नियम, कुन संविधानमा लेखा छ भन्नुहोस् त? मन्त्रीका, प्रधानमन्त्रीका सबै आदेश मान्नुपर्छ भन्ने व्यवस्था छैन, न बाध्यकारी अवस्था छ। यो सरकारले कुलमान घिसिङलाई सकेसम्म चाँडो निकाल्न खोजेको छ भन्ने स्पष्ट प्रमाण भइसकेको छ। आज प्रधानमन्त्रीको जन्मदिनमा उनको सुस्वास्थ्यको कामना गर्नुपर्ने जनताहरूले, सुख समृद्धिको कामना गर्नुपर्ने, दीर्घायुको कामना गर्नुपर्ने जनताहरूले आज हेर्नुहोस् त मृत्युको परिकल्पना गरिरहेका छन्। हो, यही कारणले गर्दा तिमी जनताको मन मनमा र आँखा आँखामा एकदमै नराम्रो भएर पतित भइसकेका छौ, भ्रमित भइसकेका छौ, भ्रष्ट भइसकेका छौ। तर त्यस्तै मान्छेलाई पनि निकाल्न खोज्ने हो भने अनि यो देशलाई सम्झेर गर्व गर्ने ठाउँ कहाँ रहन्छ भन्नुहोस् त? सरकारले पछिल्लो समयमा यति धेरै नराम्रा काम गरिरहेको छ कि निरङ्कुशताको प्रवृत्तिलाई झन् प्रश्रय दिइरहेको छ। हामीले पटक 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 भनिरहेका छौँ, सरकार तिमी जनताको निमित्त काम गर्न गएका मान्छे हौ, तिम्रो उद्देश्य केवल जनताप्रति नै हुनुपर्छ, जनताप्रति लक्षित नै हुनुपर्छ। तिमी नागरिकको बर्खिलापमा छौ भने तिम्रा विरुद्ध जनताहरू सशक्त आवाज लिएर सडकमा आउँछन्। आज त एउटा उखान निकै भाइरल भइरहेको छ, दीपक खड्का गालामा झापड पड्का भन्ने किसिमको जुन एउटा उखान टुक्का पनि भाइरल भइरहेको छ। तिमीलाई कुनै कुनामा झापड हान्ने नागरिकले भोलि तिमीलाई एउटा रत्न पार्कको चोकमा राखेर, माइती घरको चोकमा राखेर तिमीलाई सजाय दिन सक्छन्, दण्ड दिन सक्छन्। त्यो किसिमको क्षमता र साहस बोकेर अहिलेका नेपाली जनता लागेका छन्। जुन ठाउँमाबाट कमिसन आउनुपर्ने हो त्यो कमिसन दिनको निमित्त या त्यस्ता गलत कामको स्वीकृति दिनको निमित्त कुलमान घिसिङ मानेनन्, पहिलो कारण। दोस्रो कारण, कुलमान दीपक खड्का अस्ति आइसकेको छ त, दीपक खड्काले आफ्नै क्याबिनेटभित्र राखेर कुनै एउटा हाइड्रो पावरमा करोडौँ डिलिङ गरेका थिए, त्यहाँ पनि अङ्कुश कसले लगाइदियो? कुलमान घिसिङले लगाइदियो। आज व्यापारीहरूका 22 अरबभन्दा बढी पैसा डेडिकेट लाइनबाट र अरू अरू लाइनहरूबाट जो उठाउनु पनि बाँकी बक्यौदा रकम छ, त्यो उठाउनुको निमित्त सबभन्दा बढी लबिङ कसले गर्यो? कुलमान घिसिङले। किनकि त्यो सम्भवतः त्यो यो अहिलेका दीपक खड्काले चाहिँ त्यो पैसा नउठाएर त्यो पैसा राज्यको ढुकुटीमा नदेऊ, त्यो पैसा मेरो खोल्टीमा देऊ भनेर उनीहरूको आन्तरिक सहमति भएको छ। र त्यसमा पनि बाधक तत्त्व को बन्यो? कुलमान घिसिङ बन्यो।
भनेको कमिसन।
एउटा कुनै चिज यस्तो एउटा दर्दनाक अवस्थाबाट गुज्रिरहेको नेपाललाई चाहिँ होइन, यो नेपालमा भएका नदी नालालाई प्रयोग गरेर, हाइड्रो पावरलाई प्रयोग गरेर ऊर्जा निकालेर यो ऊर्जालाई बेचेर पनि नेपालले पैसा कमाउन सक्छ भनेर नेपालबाट ऊर्जा निर्यात गरेर, बिजुली निर्यात गरेर अरबौँ पैसा नेपालमा ल्याउन पनि त उनको भूमिका छ नि। यति धेरै कारणहरू हुँदाहुँदै निकाल्न पनि कारण के छ अहिलेसम्म पत्ता लगाएको छैनौँ। राख्न पनि कारण पचासौँवटा छन् होला, तर निकाल्न पनि कारण चाहिँ हामीले बुझेको केवल त्यही कारण हो। जबकि उनले नेतृत्वको चाकडी गर्न सकेनन्, नेतृत्वले भनेका ठाउँमा उनले गलत, फेरि राम्रो होइन, नेतृत्वले भनेका गलत कामहरू उनले मान्न सकेनन्। नेतृत्वले फलानु हाइड्रो पावरको ठेक्काबाट अलिकति कमिसन माग अनि मलाई ले भनेर ती मन्त्री प्रधानमन्त्री समक्ष पुर्याउन सकेनन्। अनि मैले भनेको मान्छे नै त्यहाँ ल्याउनुपर्छ, तँलाई छोड भन्ने किसिमले पनि उनी त्यहाँ टसमस हुन सकेनन्। र अर्को कुरा चाहिँ व्यापारीका ती पैसा नउठा, किनकि त्यो पैसा हामीले लिइसकेका छौँ, कहिले चुनावको नाममा कहिले के नाममा, ती व्यापारीलाई तैँले पैसा उठाउन पाउँदैनस् भन्ने काममा पनि उनले त्यहाँ पनि त्यो कुरा मान्दैनन्। हो, निकाल्न पनि कारण यति मात्र छन्।
भनेको नेता
स्पष्टीकरणको जवाफमा के देखिन्छ, उल्टै कुलमान घिसिङले दीपक खड्कालाई स्पष्टीकरण सोधेका छन् कि तपाईँले मलाई त्यो जुन किसिमको स्पष्टीकरण सोध्नु भएको छ पछिल्लो समयमा यो अधिकार कसले दियो भनेर उल्टै कुलमान घिसिङले दीपक खड्कालाई स्पष्टीकरण सोधेका छन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त्यसलाई चाहिँ सुन्नुपर्छ है भनेर हामीले हिजो मात्र होइन कैयौँ पटक कैयौँ वर्ष अगाडिदेखि बोलिरहेका छौँ। तर जनताको आवाज भन्दा विपरीत गएर एउटा कुशल प्रशासक मानिएका र देखिएका र प्रमाणित पनि भएका कुलमान घिसिङ जस्ता पात्रलाई कहिले निकाल्न, पहिला पनि निकाल्न खोजेका थिए, सडक सङ्घर्षले केही हच्कचिए, अनि अहिले पनि फेरि पटक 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 एउटै मान्छेमाथि यसरी प्रतिशोध साध्ने काम गर्नु भनेको तिमी नागरिकको बर्खिलापमा छौ। यदि तिमी नागरिकको बर्खिलापमा छौ भने तिम्रा विरुद्ध जनताहरू सशक्त आवाज लिएर सडकमा आउँछन्। यो नसोच कि जनता चुप लागेर बस्छन् होला, अब थाक्छन् होला, अब बोल्दैनन् होला, केही यसो हिजो 2-4 दिन चाहिँ कहिले जेल लगेर जेल राख्यो होला, हाम्रो हातमा हतकडी लगायो होला, यसो कुटायो होला, त्यो गरेपछि जनता थाकेका हुन् कि भनेर चेक गर्न खोजेका हुन सक्छन्। यसर्थ यो चेक गर्न खोजिरहँदा उनीहरूको निमित्त प्रत्युत्पादक भइरहेको छ। जनतामा झन् आक्रोशित, झन् उनीहरूप्रतिको झन् नेगेटिभ धारणा बढिरहेको छ। अहिले त नागरिकहरू हेर्नुहोस् त, उनलाई एउटा प्रधानमन्त्री जस्तो मान्छे, संसारमा प्रधानमन्त्री भनेको त त्यो देशको उच्चतम पदमा भएको व्यक्ति हो, सम्माननीय पद हो त्यो, सबै नागरिकले सम्मान गर्नुपर्ने पद हो। अझै पनि हाम्रो संस्कारले त मानवतालाई अलि बढी प्राथमिकता दिइरहँदा कोही पनि मान्छेलाई नराम्रो भन्नु हुँदैन, मानवतावादी दृष्टिकोणले हेर्नुपर्छ भन्ने हाम्रो संस्कार छ नि, नेपाली संस्कार। तर यो राज्यले यतिसम्म विघ्न गलत गरेको रहेछ कि, यतिसम्म नागरिकको मनलाई चिण्याएको रहेछ कि आज प्रधानमन्त्रीको जन्मदिनमा उनको सुस्वास्थ्यको कामना गर्नुपर्ने जनताहरूले, सुख समृद्धिको कामना गर्नुपर्ने, दीर्घायुको कामना गर्नुपर्ने जनताहरूले आज हेर्नुहोस् त मृत्युको परिकल्पना गरिरहेका छन्। हो, यही कारणले गर्दा तिमी जनताको मनमा र आँखा आँखामा एकदमै नराम्रो भएर पतित भइसकेका छौ, भ्रमित भइसकेका छौ, भ्रष्ट भइसकेका छौ। फेरि त्यही भ्रष्ट आचरणमा लिएर अर्को कुनै राम्रा मान्छे कमसेकम पनि तिमी भ्रष्ट भइरहँदा, तिमीप्रति जनताको नराम्रो दृष्टिकोण भइरहँदा केही मान्छे त छन् यो सरकारमा या राज्यको कुनै निकायमा जहाँ जसलाई हेरेर जनताले होइन है, केही मान्छे गलत भए तापनि, केपी ओली गलत भए तापनि, दीपक खड्का गलत भए तापनि कुलमान घिसिङ जस्ता मान्छे चाहिँ छन् है भनेर जनताले आफ्नो देशप्रति गर्व गर्ने ठाउँ त छैन कहीँ कहीँ, तर त्यस्तै मान्छेलाई पनि निकाल्न खोज्ने भने अनि यो देशलाई सम्झेर गर्व गर्ने ठाउँ कहाँ रहन्छ भन्नुहोस् त?
भनेको अहिले जसले जसरी चाहिँ देशको प्रधानमन्त्री भनौँ अथवा ऊर्जा मन्त्री अहिलेको सत्ताधारी सिंहको दल नै कुलमान विरुद्ध लाग्नु गलत हो भन्न खोज्नु भएको तपाईँहरूले के हो?
होइन, सुन्नुहोस् यो त सरासर यसमा त नो,
यसलाई कसरी बुझ्ने भन्नुहोस् त? राज्य पक्ष त सत्ता पक्ष त भनेको छ कुलमान घिसिङलाई जसरी पनि निकाल्नुपर्छ, उनी आफू खुसी गर्न थाले होइन, अब अन्य अकुत पैसा कमायो अथवा भ्रष्टाचार गरेका कुराहरू पनि यावत विषयहरू आइरहेछ, के हो यो खासमा?
यसमा त सरासर नो if no but यो सरकारले कुलमान घिसिङलाई सकेसम्म चाँडो निकाल्न खोजेको छ भन्ने स्पष्ट प्रमाण भइसकेको छ। अब तपाईँहरू सोध्नु होला किन निकाल्न खोजे होला भन्नुहुन्छ होला। कुलमान घिसिङ भन्ने पात्र एउटा चारित्रिक रूपमा शुद्धता भएको पात्र हुन्। उनको ब्याकग्राउन्ड हेरेर त्यस्तो गलत दृष्टिकोण उनीहरू देखिँदैन। उनले गर्दा कुनै पनि राज्यका निकायलाई गलत या घाटा लागेको या उनका नियतमा गलत भएर जनतालाई दुःख दिने कामहरू या त्यही निकायको प्रमुख निर्देशक, कार्यकारी निर्देशक भइरहँदा पनि त्यो संस्थागत रूपमा पनि गलत हुने किसिमका, घाटा हुने किसिमका कुनै पनि क्रियाकलाप अहिलेसम्म बाहिर आएको छैन। यसर्थ यो राज्यलाई त के चाहन्छ थाहा छ, यो राज्यले कस्ता मान्छे चाहन्छ थाहा छ? अर्जुन कार्की जस्ता मान्छे, जो मान्छे हिजो भूकम्पको बेलामा जनताहरू पीडामा बसिरहेका थिए, घर नपाएर बाहिर खुल्ला चौरमा बस्न बाध्य थिए, तिनै खुल्ला चौरमा बसिरहेका ती नागरिकलाई तिरपाल दिउँ, टिन दिउँ, जस्ता दिउँ भनेर केही सहयोगहरू चाहिँ उठाएर या राज्यको ढुकुटीबाट किनेर ती जनतालाई सहयोग गर्ने पैसामा भ्रष्टाचार गर्न खोजेका ती पूर्व सचिव मानिएका अर्जुन कार्की जस्ता मान्छेलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउन खोज्छ। यसको मतलब के हो? यसको मतलब यो हो कि दीपक खड्काले जुन जुन ठाउँमाबाट कमिसन आउनुपर्ने हो त्यो कमिसन दिनको निमित्त या त्यस्ता गलत कामको स्वीकृति दिनको निमित्त कुलमान घिसिङ मानेनन्, पहिलो कारण। दोस्रो कारण, कुलमान दीपक खड्का अस्ति आइसकेको छ त, दीपक खड्काले आफ्नै क्याबिनेटभित्र राखेर कुनै एउटा हाइड्रो पावरमा करोडौँ डिलिङ गरेका थिए, त्यहाँ पनि अङ्कुश कसले लगाइदियो, कुलमान घिसिङले लगाइदियो। आज व्यापारीहरूका 22 अरबभन्दा बढी पैसा डेडिकेट लाइनबाट र अरू अरू लाइनहरूबाट जो उठाउनु पनि बाँकी बक्यौदा रकम छ, त्यो उठाउनुको निमित्त सबभन्दा बढी लबिङ कसले गर्यो? कुलमान घिसिङले। किनकि त्यो सम्भवतः त्यो यो अहिलेका दीपक खड्काले चाहिँ त्यो पैसा नउठाएर त्यो पैसा राज्यको ढुकुटीमा नदेऊ, त्यो पैसा मेरो खोल्टीमा देऊ भनेर उनीहरूको आन्तरिक सहमति भएको छ। र त्यसमा पनि बाधक तत्त्व को बन्यो? कुलमान घिसिङ बन्यो।
भनेको कमिसन नपाएर यो सबै चलखेल भएको हो।
एक्ज्याक्टली होइन भने ल ठिक छ, कुलमान घिसिङलाई हटाएर उनीभन्दा सक्षम अब्बल प्रशासक आउने हो भने हामी सडकमा किन उत्रिन्थ्यौँ हजुर? हामीलाई चाहिएको कुलमान घिसिङ होइन, हामीलाई चाहिएको त यो देशमा राम्रो असल र कुशल र ऊ स्वच्छ प्रशासक जसले चाहिँ त्यहाँ शुद्धता निर्माण गर्न सक्छ र त्यहाँ भ्रष्टाचारको भ पनि उच्चारण हुन दिँदैन या यसरी भने सुशासन कायम गर्न सक्छ, त्यस्ता नेतृत्व आएको खण्डमा त कुलमान घिसिङ नै सधैँ बस्नुपर्छ भन्ने हाम्रो राय होइन। तर आज कुलमान घिसिङलाई हटाएर कस्ता पात्र ल्याउँदैछन् ल हेर्नुहोस् त, अर्जुन कार्की, जसको नाममा अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धानमा त्यो तिरपाल खरिद प्रकरणमा भ्रष्टाचार हुन्, अनियमितता गरेका छन् भनेर उनको नाममा अहिले पनि मुद्दा परिरहेको छ। यस्ता मान्छेलाई
ओके, आज मात्रै एउटा समाचार चाहिँ बाहिर पनि आयो क्या, नेपाल विद्युत प्राधिकरणले 6 महिनामा 11 अर्ब 36 करोड नाफा कमाएछ। हेर्नुहोस् त, एकातिर सरकार कुलमान घिसिङलाई चाहिँ निकाल्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर लागेको छ, अर्कोतिर नेपाल विद्युत प्राधिकरणले 11 अर्ब 36 करोड ठुलो रकम धनराशि नाफा कमायो।
मैले पटक एक्ज्याक्टली मैले त्यही भन्न खोजेको छु। कुलमान घिसिङ 2073 सालमा आउनुभन्दा अगाडि त्यो कम्पनी करिब करिब 30 अरबभन्दा बढी घाटामा थियो। जुन दिनबाट उनी त्यो नेतृत्व त्यो पद सम्हाले, कुर्चीमा बसे, पहिलो वर्षमै उनले करिब करिब 1.5 अरब नाफामा पुर्याइदिएर ऐतिहासिक एउटा इतिहास रचना गरेको थियो। भनेको मतलब चाहिँ यहाँ सिस्टम बिग्रेर रहने रहेछ नि त, अथवा चाहिँ त्यहाँ नभएर हुने रहेछ, त्यहाँ सही मान्छे नगएर पो बिग्रेको रहेछ नि त। हो, त्यही सही मान्छेको खोज नेपाल विद्युत प्राधिकरणले गर्ने क्रममा सही मान्छे कसलाई पायो? कुलमान घिसिङलाई पायो। आज त्यो सही मान्छे पाएको हुनाले आज विद्युत प्राधिकरणले केवल हिजो अँध्यारो युगबाट हामीलाई उज्यालो युगमा मात्र प्रवेश गराएको होइन, यति मात्र कारण होइन, हामीले धेरै कुरा बुझ्नुपर्छ। एउटा त घाटामा जानु, कुनै नेपाल सरकार कुनै पनि संस्था घाटामा जानु भनेको हामीले दिएको जुन पैसा छ, हाम्रो ढुकुटीको जुन पैसा छ, त्यो पैसा लस हुनु हो। अनि आज नाफामा गइरहेको छ भनेको मतलब चाहिँ हाम्रो ढुकुटी त बढिरहेको छ नि त। अहिले आर्थिक स्थिति चरम सङ्कटमा गुज्रिरहेको बेलामा ढुकुटी बढ्नमा उनको पनि योगदान रह्यो।
त्यही पनि 6 महिनामा 11 अर्ब भने त ठुलो रकम हो।
सेकेन्ड कारण एक्ज्याक्टली यो त अहिलेको ऐतिहासिक रेकर्ड हो, यो चाहिँ पहिलादेखि नै कुरा गरेको। अर्को कारण चाहिँ नेपाल सबभन्दा बढी आयातमुखी व्यवस्थामा, आयातमुखी वस्तु प्रथामा त्यो प्रणालीमा चलिरहेको थियो। यसको मतलब चाहिँ नेपालको समग्र वस्तु सेवा सबै आयात गरेर जनतालाई उपलब्ध गराइन्थ्यो। तर यो बिचमा एउटा कुनै चिज यस्तो एउटा दर्दनाक अवस्थाबाट गुज्रिरहेको नेपाललाई चाहिँ होइन, यो नेपालमा भएका नदी नालालाई प्रयोग गरेर, हाइड्रो पावरलाई प्रयोग गरेर ऊर्जा निकालेर यो ऊर्जालाई बेचेर पनि नेपालले पैसा कमाउन सक्छ भनेर नेपाललाई नेपालबाट ऊर्जा निर्यात गरेर, बिजुली निर्यात गरेर अरबौँ पैसा नेपालमा ल्याउन पनि त उनको भूमिका छ नि। यति धेरै कारणहरू हुँदाहुँदै निकाल्न पनि कारण के छ अहिलेसम्म पत्ता लगाएको छैनौँ। राख्न पनि कारण पचासौँवटा छन् होला, तर निकाल्न पनि कारण चाहिँ हामीले बुझेको केवल त्यही कारण हो। जबकि उनले नेतृत्वको चाकडी गर्न सकेनन्, नेतृत्वले भनेका ठाउँमा उनले गलत, फेरि राम्रो होइन, नेतृत्वले भनेका गलत कामहरू उनले मान्न सकेनन्, नेतृत्वले फलानु हाइड्रो पावरको ठेक्काबाट अलिकति कमिसन माग अनि मलाई ले भनेर ती मन्त्री प्रधानमन्त्री समक्ष पुर्याउन सकेनन्, अनि मैले भनेको मान्छे नै त्यहाँ ल्याउनुपर्छ तँलाई छोड भन्ने किसिमले पनि उनी त्यहाँ टसमस हुन सकेनन्। र अर्को कुरा चाहिँ व्यापारीका ती पैसा नउठा, किनकि त्यो पैसा हामीले लिइसकेका छौँ, कहिले चुनावको नाममा कहिले के नाममा, ती व्यापारीलाई तैँले पैसा उठाउन पाउँदैनस् भन्ने काममा पनि उनले त्यहाँ पनि त्यो कुरा मान्दैनन्। हो, निकाल्न पनि कारण यति मात्र छन्, तर राख्न पनि कारण चाहिँ देश हितको निमित्त छ, जनताको हितको निमित्त छ।
भनेको नेता
निकाल्न पर्ने कारण चाहिँ फेरि अर्को देशद्रोही काम छ, जनतालाई अहित हुने काम छ।
भनेको नेताहरूले जसो जसो भने त्यसो त्यसो गरेको भए कुलमान घिसिङलाई आज निकाल्ने भन्ने जुन परिस्थिति सिर्जना भइरहेको छ त्यसको आभास नेताहरूलाई हुँदैन थियो।
भनेपछि उनलाई अभियसली मजाले
त्यसो भए भनेको कमिसनको बोरा अथवा झोला होइन बालुवाटारदेखि कुन कुन टारसम्म पुऱ्याएको भए सायद यो अवस्था आउँदैन थियो भन्न खोज्नु भएको हो।
दीपक खड्कालाई पैसाको बोराले हान्नु पर्ने ठाउँमा उनले चाहिँ त्यसको विरोध गरे, त्यसलाई स्टप गरे। नो, तपाईँले दिएको गलत निर्देशन म मान्दिनँ, किनकि मलाई यो ठाउँमा होला मन्त्री परिषदले नियुक्ति गरेर राखिदिया होला, तर प्रतिनिधित्व त जनताको हो नि। फेरि जनताको काम गर्न आएको मान्छे हो म, यो संस्थाको हितको निमित्त काम गर्ने मान्छे हो म, केपी ओली र दीपक खड्काको हितको निमित्त काम गर्ने मान्छे होइन। बरु जे सुकै गर्नुहुन्छ गर्नुहोस् भनेर हिजोको स्पष्टीकरण हेर्नुभयो त होइन। स्पष्टीकरण कसले कसलाई सोधेको थियो? दीपक खड्काले ऊर्जा कुलमान घिसिङलाई सोधेको थियो, तर स्पष्टीकरणको जवाफमा के देखिन्छ? उल्टै कुलमान घिसिङले दीपक खड्कालाई स्पष्टीकरण सोधेका छन् कि तपाईँले मलाई यो जुन किसिमको स्पष्टीकरण सोध्नु भएको छ पछिल्लो समयमा यो अधिकार कसले दियो भनेर उल्टै कुलमान घिसिङले दीपक खड्कालाई स्पष्टीकरण सोधेका छन्। अब स्पष्टीकरण दिने पालो कुलमान घिसिङको होइन, अब स्पष्टीकरण दिने पालो दीपक खड्का जस्ता पात्रको हो, जसले केही व्यक्ति, केही दलाल, केही माफियाको चङ्गुलमा फसेर आफ्नो अनुकूल मान्छेलाई ल्याउन खोजिरहेका छे। ती व्यक्तिलाई च्यालेन्ज दिने कुलमान घिसिङको जुन एउटा पत्र आएको गएको छ हिजो, जुन पत्र उनले प्राप्त गरेका छन् त्यसको स्पष्टीकरण जनताले बुझ्ने भाषामा दिनुपर्छ।
भनेको कुलमान घिसिङले गतिलो जवाब दिएका हुन् त ऊर्जा मन्त्रीलाई, दीपक खड्कालाई।
मजाले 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 दीपक
अलिकति दम्ब भयो है कुलमानमा भनेका छन् फेरि कतिपयले, दम्ब घमण्ड बलायो, किनकि राज्य संयन्त्र नमान्ने, मन्त्री लेभलका मान्छेलाई नमान्ने भनेपछि त एउटा कर्मचारीले मन्त्रीले नमटेर्ने पनि भनेका छन् है यहाँ बाहिरीको हिसाबमा।
यस्ता दम्ब सुन्नुहोस् है, होइन होइन यस्तो हो नि, राज्यले सुन्नुहोस् न, राज्यले गरे दिएका गलत निर्देशनहरू मान्न पर्ने कुन कानुन, कुन नियम, कुन संविधानमा लेखेको छ भन्नुहोस् त? त्यहाँ मन्त्रीका, प्रधानमन्त्रीका सबै आदेश मान्नुपर्छ भन्ने व्यवस्था छैन, न बाध्यकारी अवस्था छ। ती त त्यसले मात्र मान्छ जसले उसको चाकडी गर्छ या जसले त्यो कुरा माने बापत उसलाई केही प्राप्त हुन्छ।
होइन, ती तीन पटक सोधिया छ नि त स्पष्टीकरण पनि, एकचोटि पो।
5 पटक नि हजुर, कहाँ 3 पटक, 5 पटक स्पष्टीकरण सोध्या छ। संसारमा कहीँ पनि नभएको अभ्यास एउटै कर्मचारीलाई, आफू निकटको कर्मचारीलाई 5-5 पटकसम्म स्पष्टीकरण सोधेर के चाहिँ प्रमाणित गर्नु खोजेका हुन्, के चाहिँ देखाउन खोजेका हुन् दीपक खड्काले, त्यो म पनि बुझ्दिनँ, जनताले पनि बुझ्दैनन्। आज त एउटा उखान निकै भाइरल भइरहेको छ, दीपक खड्का गालामा झापड पड्का भन्ने किसिमको जुन एउटा उखान टुक्का पनि भाइरल भइरहेको छ। भोलि बिहान जनताले त्यही अवस्था आउन सक्छ नि त। हिजोको दिनमा पो सिंहदरबारको एउटा कुनै कुनामा गएर एउटा जनताले गालामा झापड हिर्काएको होला, पड्काएको होला। भोलि त दीपक खड्का तिमीलाई गालामा पड्काउँछु, पड्काइ पड्का भन्ने भने उनी कहाँ भाग्ने बिचरा। यस कारणले पनि मेरो अनुरोध चाहिँ के हो भने जो जो व्यक्तिहरू जनताका इच्छाभन्दा विपरीत, जनताका आवाजभन्दा विपरीत काम गर्न खोज्छन् र कुशल असल प्रशासकलाई निकाल्नको निमित्त विभिन्न शक्ति केन्द्रको चङ्गुलमा फसेर गलत निर्णय गर्न बाध्य भइरहेका छन् या गलत निर्णय गर्ने लाइनमा छन्, उनीहरूलाई यहीँबाट हामी सबै नागरिकको चेतावनी के हो भने अब नागरिकहरू तिमीले जे गर्दा पनि चुपचाप लागेर बस्ने अवस्थामा छँदै छैनन्। आज तिमीलाई कुनै कुनामा झापड हान्ने नागरिकले भोलि तिमीलाई एउटा रत्न पार्कको चोकमा राखेर, माइती घरको चोकमा राखेर तिमीलाई सजाय दिन सक्छन्, दण्ड दिन सक्छन्। त्यो किसिमको क्षमता र साहस बोकेर अहिलेका नेपाली जनता लागेका छन्। कतिसम्म सहने क्या, कतिसम्म सहने? यो राज्यले दिनदिनै घटनामाथि घटना, काण्डमाथि काण्ड रचेको रचै गर्ने, इतिहास रचेको रचै गर्ने, अनि हामी जनता त टुलु टुलु हेरेर बस्दिने। तिमीलाई निरङ्कुश प्रवृत्तिलाई हामीले स्वीकार दिनुपर्ने। हामी जनता हो, दास होइन नि। तिमीले जे भन्यो त्यही मान्नलाई तिम्रा कार्यकर्ता पनि होइन। हामी जनता हो, सार्वभौमिकता अधिकार हामीसँग छ। हामीले चाहेको खण्डमा भनेको छौँ है, अझै पनि मानवता जीवित राखेका छौँ अहिलेसम्म पनि। हामी चाहेको खण्डमा तिम्रो सिंहदरबारको बास एक मिनट पनि लम्बाउन सक्दैन, बालुवाटारको बास एक मिनट पनि लम्बाउन सक्दैन, सांसद भवनको बास एक मिनट पनि लम्बाउन सक्दैन। यसर्थ नागरिकलाई असन्तुष्ट हुने र नागरिकलाई क्रोधित हुने काम निरन्तर जुन किसिमले यो सरकारले बढाइरहेको छ, यो तत्काल रोक्नुपर्छ। रोकिएन भने तिम्रा जीवन रोकिन सक्छन्। यो जनताको सबैको आक्रोश हो।
होइन ठिक छ, तपाईँले भन्नुभएको एक हकसम्म ठिक हो, कसैको समर्थन गर्न सकिन्छ, कसैलाई विरोध गर्न सकिन्छ, तर तपाईँहरू पछिल्लो समय जसरी अब आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ खुल्ला रूपले सडकमै बसेर माइतीघर मण्डलाबाट होइन, देशको मन्त्री प्रधानमन्त्रीसम्मलाई चाहिँ एक मिनटमा तिम्रो प्रच्युत गर्छु होइन, अब आक्रमण हुन्छ, अब भागाभागको सिर्जना हुन्छ भन्नु त्यो त अलिकति अराजक शैली भएन र भने।
हेर्नुहोस्, सुन्नुहोस्,
समर्थन त एक ठाउँमा छ, ठिक छ, कुलमानले गरेका योगदान आफ्नो ठाउँमा होला, तर तपाईँले जसरी भन्नुहुन्छ नि त्यसले त राम्रो सन्देश गएन नि, होइन र?
होइन, त्यसो भए भन्नुपर्ने के, उहाँहरूलाई हामीले विनम्रतापूर्वक अनुरोध गर्दा गर्दै उहाँहरू नटेरेको हो नि, जनतालाई त नमानेको हो नि। अनि उपाय के छ त ल हामीसँग भन्नुहोस् त। हामी उहाँलाई राम्रो ढङ्गले भनिरहँदा, राम्रो ढङ्गले उहाँलाई हामी अनुरोध गरिरहँदा पनि उहाँहरू मान्दै नमान्ने, मान्दै नमान्ने मात्रै हो र झन्माथि झन् ए तैँले के पो गर्न सक्छस् भनेर जनतालाई च्यालेन्ज दिने तरिकाले झन् जनताको इच्छाभन्दा विपरीत गएर जनतालाई दिनहुँ दिन दुःख दिने नियतले काण्डमाथि काण्ड घटाइरहने, अनि हामी चाहिँ चुपचाप लागेर सहानुभूतिका शब्द र दया माया करुणा र मानवता राखेर उनीहरूको विरुद्ध बोल्नुपर्ने होइन। यो यदि कुनै समयमा तिमीले मानेनौ भने डर र त्रास भन्ने रहेन रहेछ भन्ने प्रमाणित भने जनतासँग डराएको मान्छेले जनताको विपरीत काम गर्न सक्दैन।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।